नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी आजदेखि चाहिँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो सो आइपिओ चाहिँ आजदेखि निष्कासन हुँदैछ। सो कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ र यो सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ कस्तो किसिमको कम्पनी रहेको छ र यस कम्पनीको इपिएस, नेटवर्थ र वित्तीय अवस्थाहरू के के रहेको छ र यसमा हामीले लगानी गर्दाखेरि चाहिँ पर्न सक्ने सम्भावना कति रहनेछ र हामीले कति कितादेखि कति कितासम्म चाहिँ यसमा आवेदन दिन सक्नेछौँ र यसको आर्थिक स्थिति के रहेको छ र यसमा लगानी गर्दाखेरि हाम्रो प्रोफिट हुन सक्ने सम्भावना कति रहेको छ आदि विविध क्षेत्रमा रहेर भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। यदि तपाईँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ यदि तपाईँ जानकारी लिन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी कुरा गरौँ विशेष गरी चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनी भन्ने जुन कम्पनी रहेको छ यस कम्पनीले चाहिँ आजदेखि चाहिँ यस कम्पनी चाहिँ विशेष गरी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ आज वैशाख 5 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। र सानवी इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ नेपालमा हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र यो कम्पनी चाहिँ सन् 2011 मा चाहिँ निर्माण भएको हो भने चाहिँ यसले चाहिँ जोगमाई खोला साना जलविद्युत आयोजना 7.6 मेगावाटको र त्यसै गरी चाहिँ जोगमाई क्यासेट हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट 5.2 मेगावाटको चाहिँ यसले निर्माण गरिरहेको छ। र यस कम्पनीले चाहिँ अहिले चाहिँ विशेष गरी चाहिँ पहिलो चरणमा चाहिँ हाम्रो आयोजना प्रभावित स्थानीय बासिन्दा र फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 88 करोड रुपियाँको 43.07% हुने चाहिँ यसले चुक्ता पुँजी बराबरको चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको चाहिँ करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ, जुन चाहिँ तपाईँले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ भर्न पाउनुहुनेछ। र यो कम्पनीको आइपिओ चाहिँ तपाईँले करिब 37,90,000 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि चाहिँ त्यसमध्ये करिब 8,80,000 किता चाहिँ लोकल बासिन्दाको निम्ति चाहिँ यो कम्पनीले छुट्याएको छ। लोकल बासिन्दामा चाहिँ यस कम्पनीको चाहिँ को को रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ सो कम्पनीमा चाहिँ लोकल बासिन्दाको निम्ति चाहिँ हाम्रो सूर्योदय नगरपालिका वडा नम्बर 10 रहेको छ भने त्यसै गरी जोगमाई गाउँपालिका चाहिँ 134 रहेको छ भने त्यसै गरी इलाम नगरपालिका 10 रहेको छ। र त्यो बाहेक चाहिँ तपाईँको स्थानीय क्षेत्रमा चाहिँ त्यहाँ डाटाहरू आएको होला, त्यो डाटाहरू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँको गाउँ चाहिँ त्यसको लागि चाहिँ योग्य छ कि छैन भन्ने कुरो चाहिँ तपाईँले त्यहाँबाट पनि बुझ्न सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ होइन, यो कम्पनीमा चाहिँ तपाईँले फरेन इम्प्लोइको निम्ति कति किता चाहिँ आइपिओ निष्कासन हुँदैछ त, फरेन इम्प्लोइले कति किता चाहिँ आवेदन दिने त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले कुल निष्कासन गरेको 37,90,000 किता मध्ये चाहिँ तपाईँको 8,80,000 आयोजना प्रभावितलाई छुट्याएपछि बाँकी रहने भनेको 29,10,000 किता हुनेछ र 29,10,000 किताको चाहिँ 10%ले हुन आउने करिब 2,91,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन भएको हो। र फरेन इम्प्लोइको निम्ति चाहिँ करिब 2,91,000 किता चाहिँ आइपिओ निष्कासन हुँदाखेरि चाहिँ यो चाहिँ धेरै नै हो फरेन इम्प्लोइको निम्ति र यसमा पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै हुनेछ। यसभन्दा अगाडि तपाईँले यदि फरेन इम्प्लोइबाट चाहिँ Nepal micro, Crest micro life insurance, Omega Shree होइन, प्योर इनर्जी लिमिटेड कम्पनी चाहिँ तपाईँले भर्नुभएको थियो भने चाहिँ तपाईँलाई यदि त्यो कम्पनीको चाहिँ आइपिओ यदि परेको थिएन भने चाहिँ यो चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ कस्तो रहेको छ त, यो कम्पनीको वित्तीय अवस्था, यसको नेटवर्क कस्तो रहेको छ, यसको इपिएस कस्तो रहेको छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ साथीहरू एकदम राम्रो कम्पनी रहेको छ है। यसको नेटवर्क तपाईँको आर्थिक वर्ष 2080-81 को मसान्त अनुसारको कुरा गर्ने हो भने चाहिँ यसको प्रति सेयर नेटवर्क चाहिँ करिब 120 रुपियाँ 74 पैसा रहेको छ। 120 रुपियाँ 74 पैसा भएपछि चाहिँ यो कम्पनी चाहिँ भोलि पर्सि सेकेन्डरी मार्केटमा जाँदाखेरि चाहिँ 120 रुपियाँको 3 गुणाले हुन आउने करिब 360 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ भने त्यसै गरी यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 17 रुपियाँ 3 पैसा रहेको छ। बुझ्नु 17 रुपियाँ भनेको चाहिँ एकदम राम्रो इपिएस भएको कम्पनी भनेर हामी बुझ्न सक्दछौँ। र यो कम्पनीले चाहिँ आफ्नो लगानीकर्ताहरूलाई चाहिँ बोनस दिन सक्ने सम्भावना पनि एकदम प्रबल मात्रामा चाहिँ राम्रो रहेको कम्पनी भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। साथीहरू, यो जोगमाई साना जलविद्युत आयोजना जुन 7.6 मेगावाटको रहेको छ, यसको करिब कुल लागत भनेको 1,57,29,52,574 रुपियाँ रहेको छ भने त्यसै गरी चाहिँ तपाईँको क्यासेट निर्माणाधीन जोगमाई क्यासेट जलविद्युत आयोजना जुन 5.2 मेगावाटको रहेको छ, त्यसको अनुमानित लागत चाहिँ करिब 1 अर्ब 91 लाख 13 रुपियाँ चाहिँ रहेको छ है। र यो आयोजनाको अनुमानित प्रति मेगावाट लागत भनेको करिब 19 करोड रुपियाँ रहेको छ। 19 करोड 40 लाख रुपियाँ चाहिँ यसको पर मेगावाट चाहिँ यसको चाहिँ लागत रहेको छ। र यस जलविद्युत आयोजनाको चाहिँ आयोजना अवधि चाहिँ करिब 2069 12 महिना 29 गतेदेखि 2104 भनेको 2104 भनेपछि आज 2082 साल भएर 2104सम्म चाहिँ यसको लाइसेन्स अवधि रहेको छ। त्यतिखेरसम्म चाहिँ यो कम्पनीले चाहिँ जलविद्युतबाट चाहिँ फाइदा कमाउन सक्नेछ। यसमा लगानी फिर्ता भनेको चाहिँ तपाईँको 7.6 मेगावाटमा चाहिँ साधारण लगानी फिर्ता 5.3 वर्ष रहेको छ भने डिस्काउन्टमा आधारित लगानी फिर्ता भनेको 8.29 वर्ष रहेको छ। र त्यसै गरी जोगमाई क्यासेट जलविद्युत आयोजना 5.2 मेगावाटको चाहिँ साधारण फिर्ता हुने अवधि चाहिँ करिब 6.73 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ करिब 11.10 वर्ष रहेको छ। र यस कम्पनीको आन्तरिक प्रतिफल चाहिँ करिब 13.78 रहेको छ, जसलाई चाहिँ हामी एकदम राम्रो भनेर चाहिँ मान्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ हामीले कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नेछौँ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँ यदि आयोजना प्रभावित भए पनि होइन, तपाईँ फरेन इम्प्लोइ भए पनि तपाईँले न्यूनतम पनि 10 कितादेखि म्याक्सिमम् 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर अहिले तपाईँलाई चाहिँ यदि तपाईँले स्थानीय बासिन्दाबाट चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँको गाउँमा जनसङ्ख्या कति रहेको छ त्यो अनुमानमा चाहिँ हिसाब किताब गरेर दिनुहोला। र फरेन इम्प्लोइको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ फरेन इम्प्लोइमा चाहिँ तपाईँले म्याक्सिमम् 20,000 किता दिन सक्ने आवेदन भए तापनि अहिले करिब 55,000सम्म हाइएस्ट भनेको 55,000सम्म चाहिँ आवेदन पर्ने गरेको छ। र 55,000सम्म आवेदन पर्दाखेरि चाहिँ यो कम्पनीले करिब यसले चाहिँ करिब 2,91,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको हुनाले र तपाईँको करिब 10 किता सबैलाई बाँड्दाखेरि पनि फरेन इम्प्लोइमा करिब 29,100 जनालाई पर्नेछ। 29,100 जनालाई पर्दाखेरि तपाईँको करिब 55,000 आवेदन परेको खण्डमा पनि 55,000 आवेदन पर्दाखेरि तपाईँको लगभग लगभग 4-5 हजार चाहिँ तपाईँको रिजेक्ट हुने गर्छ फरेन इम्प्लोइमा। 50,000 जति आवेदन मान्ने हो भने पनि करिब 30,000 जतिलाई पर्छ भनेपछि 20,000लाई चाहिँ नपर्ने चान्स हुने, त्यस कारण पर्ने सम्भावना चाहिँ धेरै नै हुनेछ। करिब 50 देखि 60% चाहिँ फरेन इम्प्लोइमा चाहिँ पर्न सक्ने चान्स भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र तपाईँले चाहिँ 10 किताभन्दा धेरै चाहिँ कसैलाई पनि पर्दैन, त्यही भएर 10 किता पढ्न नि मुस्किल छ र 10 किताभन्दा धेरै आवेदन दिइरहनु आवश्यकता पनि छैन। तर मिल्न चाहिँ तपाईँले 20,000 कितासम्म आवेदन दिन मिल्नेछ है। धेरै किता आवेदन दिँदैमा धेरै पढ्ने भन्ने चाहिँ हुँदैन र तपाईँले 10 किता दिँदाखेरि नै एकदम उपयुक्त चाहिँ हुनेछ। साथीहरू, यो कम्पनीको चाहिँ केयर रेटिङको कुरा गर्नुपर्ने भने केयर NPBB प्लसको चाहिँ यसले रेटिङ पाएको छ है, जसले गर्दाखेरि चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भन्ने जनाउँदछ। र अरू सबै यो कम्पनीको चाहिँ एकदम ठिकठाकै रहेको छ र तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आजदेखि आवेदन दिन सक्नुहुनेछ। आवेदन मिति चाहिँ आज वैशाख 5 गते 10 बजेदेखि चाहिँ तपाईँले मेरो सेयरको वेबसाइटमा चाहिँ तपाईँले यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने नि आवेदन चाहिँ करिब फरेन इम्प्लोइको निम्ति 15 दिनको टाइम हुनेछ। तपाईँलाई थाहा भएको कुरा हो, 15 दिनको टाइम भनेको चाहिँ यसको चाहिँ छिटोमा बन्द हुने चाहिँ 19 गतेसम्म रहेको छ है, 19 गतेसम्म रहेको छ भने वैदेशिक रोजगारको लागि चाहिँ 19 गतेसम्मै रहेको छ। तपाईँले चाहिँ 19 गतेसम्म मेरो सेयरको वेबसाइटबाट पनि भर्न सक्नुहुनेछ भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि यो कम्पनीको चाहिँ आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। त्यसको निम्ति चाहिँ तपाईँले आजदेखि चाहिँ आवेदन दिनु होला। र यो कम्पनीमा चाहिँ तपाईँले एकदम सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्ला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ सान्वी इनर्जी लिमिटेड कम्पनीको चाहिँ यसको इपिएस र नेटवर्थ चाहिँ एकदम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ यसको हाम्रो सजिलै चाहिँ प्रति किता तपाईँको 600 रुपियाँदेखि 800 रुपियाँसम्म सजिलैसँग पुग्न सक्ने सम्भावना रहेको छ। र नेप्से चाहिँ यदि बुल मार्केटमा गयो भने राम्रो मात्रामा चाहिँ यो कम्पनीले बोनस दिन सक्ने घोषणाहरू गरेको खण्डमा चाहिँ प्रति किता चाहिँ तपाईँको 1000 रुपियाँसम्म पुगेर चाहिँ हाम्रो 1000को लगानी सजिलै 10,000सम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले सान्वी इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन लगानीकर्ता बन्ने एउटा सुनौलो अवसर चाहिँ प्राप्त भएको छ, सो अवसरलाई चाहिँ अनिवार्य रूपमा चाहिँ नगुमाउनु होला भन्ने चाहिँ म सबैलाई चाहिँ जानकारी दिन चाहनेछु है। र साथीहरू, अब यो हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ कहिले आउँछ त, नेपालमा रहेको सर्वसाधारणलाई चाहिँ यो कम्पनीमा चाहिँ कहिले आवेदन दिन मिल्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको वैशाख 5 गतेदेखि 19 गतेसम्म चाहिँ फरेन इम्प्लोइको लागि टाइम रहेको छ है। र फरेन इम्प्लोइले चाहिँ जब यो कम्पनीमा चाहिँ आवेदन दिइसक्नुहुनेछ र त्यसपछि तपाईँको वैशाख 23 गतेतिर चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड हुनेछ। त्यसपछि वैशाख अन्तिमतिर चाहिँ बल्ल चाहिँ यो हाम्रो नेपालमा रहेको सर्वसाधारणले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ भर्न सक्नुहुनेछ है साथीहरू। साथीहरू, आजको सान्वी इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ यिनै जानकारीहरू रहेको थियो है। तपाईँलाई भिडियो कस्तो लाग्यो अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। र यो भिडियो तपाईँ कहाँदेखि हेर्नुहुन्छ, यो कम्पनीमा लगानी गर्ने नगर्ने के निर्णय गर्नुभएको छ अवश्य कमेन्ट गरेर भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।